फेरि मेरो बिहा पनि खानै पर्नेछ, बाँकी नै छ। तिम्रो चाहिँ भाइ हो, मेरो चाहिँ दाइ हो यो रेडियो। फेरिएको उपन्यासलाई पनि सबैजनाले खोजी खोजी पढिदिनु होला। सरल गुरुङ र विश्व लिम्बूले चाहिँ अब हैन ब्रिस्बेन जाँदा
पढेर
पढ्छ,
फ्लाइटमा पढ्नेवाला छन्।
प्रतिक्रिया दिनु होला।
पढ्नेवाला छ।
ल के ब्रिज रे ज्वाइँ साहब यो?
Bowen Bridge,
okay, music एकैछिन सानो गरौँ है त। ल हामी ताजमानियामै डुलिरहेछौँ, घुमिरहेछौँ। यो चाहिँ के ब्रिज रे ज्वाइँ साहब?
Bowen Bridge,
Bowen. okay, Bowen ब्रिजमा छौँ। यता मेरो छोरी हुनुहुन्छ, छोरी हेलो भनिदिनु।
हेलो।
ल, छोरीको नाम चाहिँ रिना हो, ज्वाइँको नाम चाहिँ मन्जिल श्रेष्ठ।
Manjil.
अन्तर्जातीय विवाह गरेका छन् मेरो छोरी ज्वाइँले, राम्रो गरेका छन्, तर जे गरे पनि होइन राम्रो कुरा हो त्यो। अब छोरा के भन्छ नाति नाति नातिना चाहिँ अलिकति स्मार्ट नै आउनुहुन्छ होला, त्यस्तो हुन्छ अरे।
अब काकाको बिहे खानु चाहिँ हामी नेपाल आउँछौँ।
फेरि मेरो बिहा पनि खानै पर्नेछ, बाँकी नै छ।
त्यही त काकाको बिहे खानु आउनु नि।
आउनै पर्यो, आउनै पर्यो, काकाको बिहा पनि खानै पर्यो। अब ढिलो ढिलो हुन लागिसक्यो, गाह्रो भइसक्यो। ल, यो जङ्गल पनि दामी रहेछ है, राम्रो रहेछ, मजाको छ यस बाटोहरू एरिया। अब हामी रेडियोमा जाँदैछौँ। रेडियोमा सरल गुरुङ सर र मेरो अन्तर्वार्ता छ, होबार्ट रेडियो भन्ने यहाँको लोकल एफएम स्टेसन। अनि जहाँ चाहिँ हाम्रो सुबिनजीले अन्तर्वार्ता लिनुहुन्छ। हामी दुईजनाको 1 घन्टाको कार्यक्रम हुन्छ। त्यो कार्यक्रममा के के कुरा उहाँले सोध्नुहुन्छ, के के हुन्छ, उहाँहरूको अडियोमा मात्रै आउने भएकोले हामी भिडियो चाहिँ क्याप्चर गर्छौँ र हाम्रो यो ब्लगमै त्यो कुरा पनि समेटिनेछ। सो अब हामी हाफ एन आवरमा पुग्छ होला ठ्याक्कै, त्योभन्दा पनि अलिक कम समयमा। अनि रेडियो होबार्टको दृश्य पनि देखाउँछौँ र हामी के के कुरा गर्छौँ त्यो पनि तपाईँहरूलाई देखाउँछौँ। Keep watching.
होइन, ब्रिस्बेन बसेर त हजुरले यस्तो भयो होला।
ल, हाम्रो सुबिन खरेलजी हुनुहुन्छ।
हजुर
अब रेडियोमा हामीलाई स्वागत गर्नुभएको छ। हाम्रो रेडियो यहीँ छ है, होबार्ट एफएम 96.1।
हजुर, यहाँभित्र
के हो कान्तिपुर एफएमको ऊ छ त होइन?
म्युजिक अफ your life.
हो, ए the music of your life.
Music
हामी एकदम 90s music मात्रै बजाउँछौँ यहाँ, पुरानो गीतहरू।
ए हो र?
ए वा,
तर हामी नेपाली भएर चाहिँ हामी चाहिँ गीतहरू चाहिँ लेटेस्ट गीतहरू पनि सबै गरेर मिक्स गरेर बजाउँछौँ यसमा चाहिँ।
बाई बाई। ल
जाउँ हिँड्यौँ न, हिँड्न जाउँ जाउँ।
जाउँ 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 जाउँ।
ल जाउँ, ल जाउँ। खिच्न मिल्यो होइन रेडियोमा जाँदा? ए सरल, हाम्रो त्यो माइक छ, माइक डन्ठी?
तिम्रै माइक छ,
ए हो, डन्ठी छ कि छैन? सरल, यस्तो राखेर खिच्नलाई छ?
सुटकेसमा छ त,
सुटकेसहरू निकालौँ न त्यो त।
निकाल न भन त एकचोटि गाडी।
ल सुबिन सर, एकचोटि गाडी उ गरिदिनुहोस् त।
टाइम लेख्नु होइन।
Hobart FM 96.1, the music of your life. यो कहिले कति सालमा खुलेको छ?
यो चाहिँ धेरै पुरानो हो, लगभग 90sमै सुरु भएको हो। कम्युनिटी रेडियो हो पहिला यो चाहिँ,
ए
अनि अहिले के हो यो?
अहिले पनि कम्युनिटी रेडियो हो। विकेन्डमा चाहिँ प्रायः जस्तो चाहिँ अब अरू भाषाको मल्टिकल्चरलाई पनि समावेश गर्छ यहाँ चाहिँ। अब अहिले चाहिँ प्रोग्राम भइरहेको चाहिँ इटालियनको।
ए स्टुडियो पनि टन्नै रहेछ त।
हजुर, उहाँ चाहिँ इटालियन गर्दै हुनुहुन्छ उहाँ चाहिँ।
हेलो, ए हेलो, नाइस स्टुडियो पनि त दुइटा रहेछ।
नेपाली
लाइभ नै हेर्नु जाने
तर यो उ गर्दाखेरि चाहिँ the music of your life.
पछाडि हिँड्ने के हो?
होइन, अगाडि हो नि त।
वाह,
ल बस्नु कुर्सीमा प्याक लाएर त्यसो भए कानमा हेडफोन लगाउनु,
ल हामी रेडियोमा आइपुगेका छौँ है। गजब रहेछ यार रेडियो, दामी लाग्यो यार। पडकास्टको सेट जस्तै रहेछ नि त प्रपरली।
उ त्यो टक्क चलाइदिनु त यो स्विच।
मेरो पडकास्टको सेट पनि यत्तिको पनि बन्नुपर्ने यार। तर अब हामी ओके, गजब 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 छ यार, गजब।
ठिक छ दादा, राम्रो है। यसो गर्नु न, यो अब एकचोटि त्यहाँ त्यत्तिकै बोलिदिनु न तपाईँ।
यत्तिकै
तपाईँको आफ्नो ओपनिङ सानो दिनु न हामीलाई ल।
तिमीले एउटा स्टोरी बनाउँछौ जस्तो लाग्यो यो यसो कुरो बुझ्दा हो।
पहिला म माइक चेक गरौँ एकचोटि।
राजा गर त, तिमी हो पोडकास्टर।
ल ल
हजुर, माइक मैले यहाँ चाहिँ
नाइस। ल अब एकछिनमा हामी सुरु गर्छौँ कन्भर्सेसन।
टेक्निसियन आयो भने सबै आफै गर्नुपर्छ।
टेक्निसियन पनि आफै उहाँ हुनुहुँदो रहेछ। ल यो गजबको काम लाग्यो यार मलाई। स्टुडियो पनि दामी क्या है।
तिमीले रेडियोमा काम गरे गरेन राजा?
गरेँ नि, रेडियोबाटै त स्टार्ट गरेँ मैले।
सुरुमा त रेडी हो। हजुर,
मैले केबाट सुरु गरेँ भन त?
तिमीले त पत्रिका भित्ते पत्ता पात्रो।
हाँस्छ फेरि। हो त,
होइन,
हो हो, तर मैले करियरको रूपमा के पैसै लिएर चाहिँ के हो त भन त,
स्कुलमा भित्तेपात्रोबाट त सुरु गरे नि तिमीले त। पैसै लिएर चाहिँ तिमीले केबाट गरे हो यार? त्यो चाहिँ थाहा भएन यार।
साँच्चै नै थाहा छैन। नेपाल एफएम यो 91.8,
ए, नेपाल एफएमबाट। त्यो थाहा छ, 91.8। कस्तो दामी लाग्यो यार मलाई त यो
यो चाहिँ 96.1 रहेछ होइन?
हजुर,
रेडियो कान्तिपुर क्या।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको
अनि अलिअलि चाहिँ यहाँको त्यो केही ऊहरू, अब यो त पहिल्यै खुल्या रहेछ नि त, भनेपछि यहाँको थिमहरू अलिअलि होइन, केही केही चिजहरू चाहिँ इन्सपायर्ड भएको हो कि होइन, कपी त भन्न मिल्दैन, इन्सपायर्ड हो कि भन्न चाहिँ मिल्ने रहेछ।
के
जस्तो थिमको कुरा क्या, हेर्नु कस्तो सानो रुममा कति व्यवस्थित क्या यार।
रेडियो चाहिँ है, सबै कुरा यो।
वेल म्यानेज क्या, हेर न टक्क टक्क।
मैले नेपालको रेडियो चाहिँ देखाएको छैन कस्तो हुन्छ भनेर, तर यहाँ चाहिँ आफै गर्नुपर्ने भएर एकदम प्रेसरहरू।
जेनरली त्यहाँ के हुन्छ भने
ओके, म के हुन्छ भन्दाखेरि यो जुन स्विच बोर्ड छ नि, यो चाहिँ बाहिरपट्टि हुन्छ, जहाँनिर चाहिँ टेक्निसियन बसेको हुन्छ, बिचमा सिसा हुन्छ, अनि यहाँनिर तिनवटा लाइट हुन्छ, अनि टेक्निसियनले चाहिँ पहेँलो बल्दा स्ट्यान्ड बाई हुन्छ, रातो बोल्दा नबोल्ने भयो, हरियो बलेपछि बोल्ने हुन्छ, अनि यहाँभित्र गेस्ट हुन्छ, अनि बिचमा चाहिँ खालि पुरै यहाँ त्यो हुन्छ, साउन्ड टाइट हुन्छ क्या।
हजुर, टेक्निसियनले चाहिँ हजुर हजुर हजुर, त्यो साइन गर्ने।
जस्तो यहाँ चाहिँ अब तपाईँ होस्ट हुनुभयो भने, आरजे हुनुभयो होइन, तपाईँले पनि चलाइरहनु भएको छ, अनि यतापट्टि गेस्ट हुन्छ, फरक चाहिँ त्यति हो, नत्र भने यस्तै यस्तै नै हुन्छ।
हजुर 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 हजुर
तर यहाँको यो माइकहरू चाहिँ अलिक राम्रो छ, अलिक व्यवस्थित छ।
धेरै राम्रो छ, धेरै राम्रो छ। अनि त्यो नेपालमा चाहिँ के हुन्छ भने जेनरली तपाईँको बिचमा एउटा ह्याङ्गिङ माइक हुन्छ, त्यसमा अब वरिपरिको सबै त्यहीँ बोल्ने, त्यहीँ क्याच गर्ने
हजुर।
होइन, त्यो चाहिँ रेडियो नेपालमा मात्रै गरेको छ, एफएमहरूमा त आफ्नो हुन्छ।
टाइपको हो। हाम्रो होइन गोर्खा एफएममा पनि त्यही थियो, क्यापिटलमा पनि त्यही थियो, यस्तो झुन्ड्या हुन्थ्यो, त्यही थियो।
ए हो,
अब यो त प्रपरली आउँछ नि त, यो माइक त दामी रहेछ। तिमी कहाँ बस्छौ प्यारे, ल भन त।
म यता बस्छु,
ल तिमी जहाँ भन्छौ म त्यहीँ छोडिदिन्छु है बाबु प्यारे। ल अब हामी तिनैजनालाई भेट्ने गरी खिच्न चाहिँ कहाँ राख्नुपर्छ त यो चिज?
बाहिर राख्नुपर्छ होला,
हो बाहिर भन्नाले
ढोका बाहिर।
ढोका बाहिर। ल
हजुरको हाम्रो ठ्याक्कै सुरु हुने बेला भयो।
ए ल ल आऊ त आऊ त।
म चाहिँ 1 बजी सुरु गर्छु, 1 बजी हजुर उठ्दा हुन्छ। म सुरुमा चाहिँ गीत बजाउँछु, गीत म इन्ट्रो दिन्छु, गीत बजाउँछु सानो।
अँ अँ
म चाहिँ आज चाहिँ म नेपाली राष्ट्रिय गीतबाट सुरु गर्छु। गीत बजाएर भएपछि चाहिँ अनि हजुरलाई स्वागत गर्छु है त म।
अँ वा अँ अँ ल ल
हुन्छ हुन्छ, यो ढोका लाउने हो,
हजुर, म लगाइदिन्छु।
ल लाउनु पऱ्यो।
ढोका त लाउनु पर्ला नि त
ल त्यो माइक उहाँलाई झुन्ड्याइदिएको?
मलाई एकछिनकै मेरो सानो ओपनिङ चाहिन्छ क्या।
ए ए ओके ओके, नाइस यार।
यो
तिम्रो लागि पनि एउटा स्टोरी हुन्छ होला है यहाँ, एउटा स्टोरी
एउटा हुन्छ उहाँहरू जस्तोले जुन तरिकाले गर्नु भएको छ, यो डेडिकेसन हो क्या, यो चाहिँ बुझ्दैन,
गर्नुभएको छ। ग्रेट ग्रेट ग्रेट। हो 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 नि हो नि हो नि। पैसा पनि आउँछ होला नि सर डेडिकेसन सँगसँगै अलिअलि?
यसमा यो हाम्रो नितान्त भोलिन्टियर जब
ए भोलिन्टियर,
भोलिन्टियर हो यो, स्वयंसेवक,
नितान्त।
स्वयंसेवा है।
हजुर,
केही पैसा आउनु उल्टो दिनुपर्छ, किन त मेम्बर बन्नुपर्छ क्या,
हामीले अब हिसाब गऱ्यो भने खर्च धेरै हुन्छ नि,
खर्च धेरै हुन्छ।
है
तर पनि अब यस्तो भित्रैदेखि चाहिँ त्यो बोलौँ गरौँ भन्दाखेरि यहाँ आउँदाखेरि चाहिँ एक घन्टा चाहिँ हजुरको यति आनन्द फिल हुन्छ नि हजुरको।
भाइब्स छुट्टै आउँछ नि।
एक घन्टा चाहिँ यो मेरो समय हो, हजुर मैले बोल्ने हो भन्ने जस्तो फिल हुने भएर चाहिँ एकदमै रमाइलो फिल हुन्छ यहाँ आउँदा चाहिँ राम्रो।
रमाइलो हुन्छ रमाइलो हुन्छ रमाइलो हुन्छ रमाइलो हुन्छ। Great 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 great. ल मिठो मिठो। अब हामी गफ गफ सुरु गर्छौँ है।
कति वर्ष भइसक्यो यो?
यो पुरानो भयो, ठ्याक्कै 1980मा खोलेको हो यो।
एटिज भनेपछि हेर त 40-45 वर्ष भएछ।
होइन नि, तिमीभन्दा अलिकति कान्छै रहेछ नि,
मभन्दा ठुलो हो नि, तिमीभन्दा चाहिँ अलि सानो हो मलाई।
होइन होला।
तिम्रो चाहिँ भाइ हो, मेरो चाहिँ दाइ हो यो रेडियो। ल thank you Hobart FM for having us. अनि Subin Kharelji, we'll start our conversation in a while.
हजुर, हामी नेपाली रेडियो आवरको अर्को प्रस्तुतिमा आइसकेका छौँ। आइतबारको बसाइमा छौँ। हामी साताको प्रत्येक आइतबार 1 बजेदेखि 2 बजीसम्म आउने गर्दछौँ भने होबार्ट एफएम 96.1 मेगाहर्जबाट होबार्ट बाहिरका सहरहरूमा 92.1 मेगाहर्जबाट हामी गुन्जिरहेका छौँ र संसारभरिबाट हामीलाई hobartfm.org.au बाट पनि सुन्न सक्नुहुनेछ। आज दिन एकदम घमाइलो रहेको छ। आज अलिकति चिसो महसुस भएको छ होबार्टमा। चैत 17 रहेको 2021 साल रहेको छ भने नेपाली अङ्ग्रेजी अनुसार चाहिँ मार्च 30 तारिक 2025 रहेको छ।
सम्म तपाईँले कसरी टिक्ने होला भनेर सोधेको प्रश्नमा चाहिँ तिनवटा कुरा चाहिन्छ जस्तो लाग्छ मलाई। त्यो भनेको यो क्षेत्रबाट धेरै पाउँछु भनेर धेरै आशा नगरौँ, कसरी दिने भनेर सोचौँ। जसरी तपाईँले यो होबार्ट एफएममा स्वयं सेवा गरिरहनु भएको छ, यसै गरी मिडिया क्षेत्र भनेको काइन्ड अफ स्वयं सेवा नै हो।
सर यता एकछिन हेरेर यसो एक्सप्रेसन दिएको जस्तो यत्तिकै यसो गर्नुहोस् त, एक्सप्रेसन मात्रै हो। हजुर हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ,
हजुर हजुर हजुर, एकदम एकदम होइन त, त्यस्तो हो नि त सर, होइन? हो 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 हो
एकदम एकदम।
होबार्ट एफएम 9 ए त्यसबाट खिच्ने?
हो। ओके, म खिचिदिन्छु यहाँबाट।
ए ओके,
ल, सुबिनजीले
यो चाहिँ मेरो सानो प्रयास हजुरलाई
फेरिएको माया
thank you.
माया
फेरिएको माया उपन्यास है।
उपन्यास, Thank you.
ओहो
ल, sure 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 sure
एउटा यसबाट फोटो खिचिदिनु भयो भने राम्रो, म यसो हजुरलाई व्यक्त गर्छु
ल त आज फोटो पनि खिच त, यो चाहिँ जरुरी छ।
sure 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 sure. ल, 3 2 1 go, 3 2 1 go. Okay, maybe this is for me.
खोइ जाऊ,
यो चाहिँ हजुरको लागि
Yes, thank you so much. फेरिएको उपन्यासलाई पनि सबैजनाले खोजी खोजी पढिदिनु होला। सरल गुरुङ र विश्व लिम्बूले चाहिँ अब होइन ब्रिस्बेन जाँदा
पढेर
पढ्छ,
फ्लाइटमा पढ्नेवाला
प्रतिक्रिया दिनु होला।
पढ्नेवाला छ यो।
छन्। ल, प्रतिक्रिया पनि आउँछ तपाईँलाई।
हजुरले एउटा यसो फोटो खिचिदिनु त यसो मैले हजुरलाई।
फोटो पनि खिच्नु पऱ्यो है, एकदम जरुरी छ यो फोटो पनि। 1 2 3 1 2 3। ल धन्यवाद, गजब हो।
ल गजब, thank you thank you.
केही भन्नु छ सर आजको रेडियो कार्यक्रमको बारेमा?
बबाल रमाइलो भयो यार, टाइमै पुगेन, के गर्ने हामी यो।
है थोरै
तर अब यहाँबाट पनि के सिक्यो भने फेरि समय व्यवस्थापन पनि महत्त्वपूर्ण कुरा रहेछ है भन्ने कुरो पनि सिकियो होइन।
है त्यो हो, त्यही त।
राम्रो भयो।
ल मलाई एकदम राम्रो भयो, मजा भयो मलाई त।
हजुरलाई कस्तो भयो दादा? है तपाईँले त बेला बेलामा इमोसनल पनि बनाउनुहुन्छ फेरि
उता पनि छ नि मेन हाम्रो आजको नायिकालाई, हाम्रो आज कमान्डर इन चिफ
सर।
एकदमै रमाइलो फिल भयो आज। सबैभन्दा पहिला त हजुरहरूको व्यस्त समयलाई हामीलाई दिनुभयो, स्थानीय तहको हाम्रो सूचना दिने प्रवाह गर्ने रेडियोमा आइदिएर तपाईँको शब्द राखिदिनु भयो।
रमाइलो भयो है? हजुर,
हामी धेरै नै खुसी छौँ र एकदम रमाइलो फिल भयो आजको लागि चाहिँ।
दाइ नमस्ते,
हो हो। हेर्नुहोस् त, अब अस्ट्रेलियामा पनि यसरी हाम्रो नेपाली भाषाको कार्यक्रम यसरी चल्छ।
आराम हुनुहुन्छ? नि हाउ,
नेपाली कम्युनिटीहरूको यो जुन चाहिँ सक्रियता छ यो सराहना योग्य छ, सराहनीय छ।
कस्तो भइरहेछ दाइ?
Thank you so much. कस्तो लाग्छ तपाईँलाई हाम्रो कार्यक्रम? भिडियोमा पनि अलिअलि आउँछ अनि तपाईँले कतिपय सुन्नु पनि भयो होला।
हजुर।
Thank you very much for watching and specially listening. Thank you so much.